बहुप्रतीक्षित नेपाल प्रिमियर लिग NPL 2025 को दोस्रो सिजन नोभेम्बर 17 आजदेखि सुरु हुँदैछ। प्रतियोगिताको उद्घाटन खेलमा डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्ट्सले काठमाडौँ गोर्खाजको सामना गर्नेछ अनि लगभग 8 महिनामा नेपाली क्रिकेटको घर टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदान रङ्गशालामा परिणत भएको छ। दिउँसो 4 बजे सुरु हुने जनकपुर विरुद्ध काठमाडौँ खेलले दोस्रो एनपीएलको उद्घाटन मात्र होइन, तर नेपाली क्रिकेटलाई नयाँ युगमा प्रवेश गराउनेछ। यो टियु मैदानमा फ्लडलाइटहरू मुनि खेलिने पहिलो खेल हुनेछ र फ्यानहरू घाँसे मैदानको सट्टा प्यारापेटमा बस्नेछन्। टियुको आधुनिक खेल मैदानमा खेलिने एनपीएलको खेल तालिकाबारे सम्पूर्ण जानकारी हामीले अनलाइन खबर पोस्टमा दिएका छौँ। थाहा पाउन भिडियो अन्तिमसम्म हेर्न नछुटाउनुहोला। युट्युबमा @onlinekhabarpost search गरी हेर्न सक्नुहुन्छ। 17 नोभेम्बर सोमबार मङ्सिर 1 गते जनकपुर बोल्ट्स विरुद्ध काठमाडौँ गोर्खा 4 बजे अपराह्न खेल हुनेछ। 18 नोभेम्बर मङ्गलबार मङ्सिर 2 गते चितवन राइनोज भर्सेस कर्णाली याक्स बिहान 11:45 बजे, विराटनगर किङ्स भर्सेस पोखरा एभेन्जर्सको खेल 4 बजे अपराह्न हुनेछ। मङ्सिर 3 गते काठमाडौँ गोर्खाज भर्सेस सुदूरपश्चिम रोयल्स 4 बजे अपराह्न खेल हुनेछ। 20 नोभेम्बर मङ्सिर 4 गते लुम्बिनी लायन्स भर्सेस चितवन राइनोजको रोमाञ्चकारी खेल 4 बजे अपराह्न हुनेछ। नोभेम्बर 21 मङ्सिर 5 गते पोखरा एभेन्जर्स विरुद्ध सुदूरपश्चिम रोयल्स 4 बजे अपराह्न। 22 नोभेम्बर शनिबार मङ्सिर 6 गते कर्णाली याक्स विरुद्ध लुम्बिनी लायन्स बिहान 11:45 बजे। मङ्सिर 7 गते विराटनगर किङ्स विरुद्ध काठमाडौँ गोर्खा 4 बजे अपराह्न हुनेछ। 8 मङ्सिर गते जनकपुर बोल्ट्स विरुद्ध विराटनगर किङ्स बिहान 11:45 बजे र सुदूरपश्चिम रोयल्स भर्सेस कर्णाली याक्स 4 बजे अपराह्न खेल्नेछन्। 25 नोभेम्बर मङ्गलबार मङ्सिर 9 गते काठमाडौँ गोर्खाज विरुद्ध लुम्बिनी लायन्स 4 बजे अपराह्न खेल हुनेछ। नोभेम्बर 26 बुधबार मङ्सिर 10 गते विराटनगर किङ्स विरुद्ध चितवन राइनोज 4 बजे अपराह्न। 27 नोभेम्बर 11 गते मङ्सिर लुम्बिनी लायन्स विरुद्ध सुदूरपश्चिम रोयल्स बिहान 11:45 बजे र जनकपुर बोल्ट्स विरुद्ध पोखरा एभेन्जर्स 4 बजे अपराह्न खेल हुनेछ। नोभेम्बर 28 मङ्सिर 12 गते चितवन राइनोज विरुद्ध काठमाडौँ गोर्खा बिहान 11:45 बजे र कर्णाली याक्स भर्सेस विराटनगर किङ्स 4 बजे अपराह्न खेल्नेछन्। मङ्सिर 13 गते शनिबार पोखरा एभेन्जर्स विरुद्ध लुम्बिनी लायन्स बिहान 11:45 बजे र सुदूरपश्चिम रोयल्स विरुद्ध जनकपुर बोल्ट्स 4 बजे अपराह्न खेल हुनेछ। मङ्सिर 14 गते शनिबार कर्णाली याक्स भर्सेस काठमाडौँ गोर्खाज दिउँसो 3 बजेर 30 मिनटमा दिउँसो। अब यो खेलको अन्तिम चरणसम्मको खेल तालिका रहेको छ। डिसेम्बर 2 मङ्गलबार मङ्सिर 16 गते जनकपुर बोल्ट्स विरुद्ध चितवन राइनोज बिहान 11:45 बजे र पोखरा एभेन्जर्स भर्सेस कर्णाली याक्स 4 बजे अपराह्न खेल हुनेछ। डिसेम्बर 3 बुधबार मङ्सिर 17 गते विराटनगर किङ्स भर्सेस लुम्बिनी लायन्सको खेल 4 बजे अपराह्न हुनेछ। डिसेम्बर 4 मङ्सिर 18 गते पोखरा एभेन्जर्स भर्सेस काठमाडौँ गोर्खाज बिहान 11:45 बजे र सुदूरपश्चिम रोयल्स भर्सेस विराटनगर किङ्स 4 बजे अपराह्न खेल हुनेछ। डिसेम्बर 5 मङ्सिर 19 गते Lumbini Lions versus Janakpur Bolts 4 बजे अपराह्न। डिसेम्बर 6 मङ्सिर 20 गते सुदूरपश्चिम रोयल्स भर्सेस विराटनगर किङ्स बिहान 11:15 बजे र पोखरा एभेन्जर्स भर्सेस चितवन राइनोज दिउँसो 3 बजेर 30 मिनटमा खेल हुनेछ। डिसेम्बर 7 मङ्सिर 21 गते कर्णाली याक्स बनाम जनकपुर बोल्ट्स दिउँसो 3 बजेर 30 मिनटमा खेल हुनेछ। नेपाल प्रिमियर लिग 2025 NPL दोस्रो संस्करणको तालिका यस प्रकार रहेको छ। डिसेम्बर 9 मङ्गलबार मङ्सिर 23 गते छनौट 1 पहिलो स्थान विरुद्ध दोस्रो स्थानको खेल 4 बजे अपराह्न हुनेछ। डिसेम्बर 10 बुधबार 24 मङ्सिर इलिमिनेटर तेस्रो स्थान विरुद्ध चौथो स्थानको खेल 4 बजे अपराह्न हुनेछ। 11 डिसेम्बर मङ्सिर 25 गते क्वालिफायर 2 पहिलो क्वालिफायरमा हार्ने विरुद्ध विजेता एलिमिनेटरको लागि खेल 4 बजे अपराह्नमा हुनेछ। खेलको अन्तिम चरण 13 डिसेम्बर मङ्सिर गतेका दिन ग्रान्ड फिनाले दिउँसो 3 बजेर 30 मिनटमा हुनेछ। हरेक खबर अपडेटको लागि।
सत्य तथ्य निष्पक्ष हरेक समाचारको संवाहक हजुरहरूको आफ्नै अनलाइन खबर पोस्ट।